कर्णालीमा पछिल्लो समय घरेलु हिंसाका घटना प्रत्येक वर्ष बढ्दै गएको पाइएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्दा कर्णालीमा 1930वटा घरेलु हिंसा सम्बन्धी मुद्दा प्रहरीमा दर्ता भएका छन्। चालु आर्थिक वर्षको 4 महिनाभित्र मात्र 217 मुद्दा प्रहरीमा दर्ता भएको प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लोकनाथ तिमिल्सिनाले जानकारी दिनुभयो। प्रदेश प्रहरीको तथ्याङ्क अनुसार सुर्खेतमा सबैभन्दा बढी घरेलु हिंसा सम्बन्धीका मुद्दाहरू दर्ता भएका छन् भने सबैभन्दा कम डोल्पामा भएको प्रहरी नायब उपरीक्षक तिमिल्सिनाको भनाइ छ।
ल आर्थिक वर्ष 74-75मा जम्मा हाम्रो 10वटा जिल्लामा 855 जना व्यक्तिहरूको मुद्दा दर्ता भएको र कतिपय ठाउँमा मिलापत्र भएको, सम्बन्धित केन्द्रहरूले पनि मिलापत्र गरिएको र आर्थिक वर्ष 75-76मा 858 र आर्थिक वर्ष 76-77मा 217 गरेर जम्मा 1930 मुद्दाहरू दर्ता भएर कोही मिलापत्र भए, कोही मुद्दा चले र कोही चाहिँ सम्बन्धित निकायमा प्रोसेसमा छन्। घरेलु हिंसाको त्रिवर्षीय तथ्याङ्कलाई हामीले विश्लेषण गर्दाखेरि सबभन्दा धेरै घरेलु हिंसाको घटित जिल्लामा सुर्खेत अग्रपङ्क्तिमा रहेको पाइन्छ।
घरेलु हिंसाका मुद्दा प्रहरीमा दर्ता हुने क्रम प्रत्येक वर्ष बढ्दो रहेको बताउँदै महिलामाथि हुने घरेलु हिंसा न्यूनीकरणका लागि सबै सरकारवाला एकजुट हुनुपर्ने बताउनुभयो। कर्णालीको सन्दर्भमा मादक पदार्थ सेवन, पारिवारिक बेमेल, गरिबी, चेतनाको कमी जस्ता कारणले घरेलु हिंसा हुने गरेको प्रहरी नायब उपरीक्षक तिमिल्सिनाको भनाइ छ।
अब घरेलु हिंसाको प्रमुख कारण हेर्दाखेरि सबभन्दा अशिक्षा, गरिबी अनि त्यस्तै गरी अनमेल सोच भन्छ, जस्तो एकअर्कामा जब सोच मिल्न सक्दैन, त्यो सोच नमिलिसकेपछि पनि घरेलु हिंसाहरू बढ्ने गर्छन्। अनि बेरोजगारी भइहाल्यो, अनि त्यसपछि मादक पदार्थ सेवनका कारणले पनि अलिकति घरेलु हिंसाको वृद्धि दरमा चाहिँ अलिकति स्तर बढाइएको हाम्रो तथ्याङ्कमा देखाउँछ।
घरेलु हिंसा भएमा पीडित महिलाले जाहेरी दिन सक्ने व्यवस्था घरेलु हिंसा कसुर र सजाय ऐन 2066मा व्यवस्था भएको अधिवक्ता गीता कोइरालाले बताउनुभयो। उहाँले घरेलु हिंसा ठहर भएको खण्डमा पीडकलाई 3000 देखि 25,000सम्म जरिवाना तथा 6 महिना कैद वा दुवै सजाय हुने बताउनुभयो।
एक व्यक्तिले अर्को व्यक्तिलाई भन्छ यहाँनिर अब शारीरिक, मानसिक, आर्थिक र यौनिक हिंसा गर्छ भने त्यो घरेलु हिंसा हो भनेर ऐनले परिभाषा गरेको अवस्था देखिन्छ। धेरैजसो महिला नै घरेलु हिंसामा पीडित भएको अवस्था देखिन्छ। त्यो विभिन्न न्युबाट, त्यो मानसिक यातनाबाट, शारीरिक यातनाबाट, अनि यौनिक यातनाबाट र आर्थिक यातनाबाट हिंसा भएको देखिन्छ। घरेलु हिंसा गरेकै हो भने अदालतले ठहर गर्यो भने त्यस्तो अवस्थामा 6 महिनासम्म कैद, 25,000 रुपियाँसम्म जरिवाना मुख्य भएर गर्नेलाई। यदि उसलाई कसैले उकास्या भने त्यो सहायक जो उकास्ने पर्दाभित्र रहेर जुन त्यो मतियारको काम गर्छ नि, उसलाई चाहिँ मुख्य भएर देखिएर हिंसा गर्नेलाई भन्दा ठिक आधा सजाय हुन्छ भनेर उल्लेख गरेको अवस्था छ।
गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 4 महिनामा प्रहरीमा दर्ता भएका मुद्दा बढी छन्।